नमस्कार, टिभी क्विज जीकेको अर्को अङ्कमा यहाँहरू सबैलाई स्वागत छ। आज पनि हामी केही समसामयिक विषय सम्बन्धी जीकेका प्रश्न उत्तर लिएर प्रस्तुत भएका छौँ। भिडियो राम्रो लागे यहाँहरूले लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। राज्यको तर्फबाट प्रदान गरिने उपाधि, सम्मान र विभूषण कसले प्रदान गर्ने व्यवस्था नेपालको संविधानमा रहेको छ? तपाईँको अप्सनमा रहेको छ अप्सन क राष्ट्रपति, ख प्रधानमन्त्री, गमा रहेको छ प्रधान न्यायाधीश र घमा रहेको छ नेपाल सरकार। राज्यको तर्फबाट प्रदान गरिने उपाधि, सम्मान र विभूषण कसले प्रदान गर्ने व्यवस्था नेपालको संविधानमा रहेको छ भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन क राष्ट्रपति। सोह्रौँ योजनाको अन्त्यसम्ममा अपेक्षित आयु कति पुर्याउने लक्ष्य रहेको छ? तपाईँको अप्सनमा रहेको छ अप्सन क 70 वर्ष, ख 71 वर्ष, गमा रहेको छ 73 वर्ष र घमा रहेको छ 76 वर्ष। सोह्रौँ योजनाको अन्त्यसम्ममा अपेक्षित आयु कति पुर्याउने लक्ष्य रहेको छ भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ग 73 वर्ष। सार्कको स्थापना हुँदा नेपालका प्रधानमन्त्री को थिए? अप्सनमा रहेको छ अप्सन क लोकेन्द्र बहादुर चन्द, ख गिरिजाप्रसाद कोइराला, ग सूर्यबहादुर थापा र घमा रहेको छ बीपी कोइराला। महत्त्वपूर्ण प्रश्न रहेको छ, सार्कको स्थापना हुँदा नेपालका प्रधानमन्त्री को थिए? आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन क लोकेन्द्र बहादुर चन्द। सार्कको स्थापना भएको थियो सन् 1985 डिसेम्बर 8मा। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिकामा न्यूनतम 5वटा वडा रहने व्यवस्था रहेको छ भने अधिकतम कतिवटा वडा रहने व्यवस्था रहेको छ? तपाईँको अप्सनमा रहेको छ अप्सन क 19वटा, ख 21वटा, ग 36वटा र घमा रहेको छ 35वटा। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिकामा न्यूनतम 5वटा वडा रहने व्यवस्था रहेको छ भने अधिकतम कतिवटा रहने व्यवस्था रहेको छ भनिएको छ। यसको सही उत्तर हुन्छ अप्सन ख 21वटा वडा। आर्थिक सर्वेक्षण 2080-81 का अनुसार बहुआयामिक गरिबीमा रहेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? तपाईँको अप्सनमा रहेको छ अप्सन क 18.5%, ख 21.4%, ग 17.4% र घमा रहेको छ 23.6%। आर्थिक सर्वेक्षण 2080-81 का अनुसार बहुआयामिक गरिबीमा रहेको जनसङ्ख्या कति प्रतिशत रहेको छ भनिएको छ। यसको सही उत्तर हुन्छ अप्सन ग 17.4%। हिन्दू देवी देवताको वासस्थान भएको पर्वत भनेर कुन पर्वतलाई चिनिन्छ? अप्सनमा रहेको छ अप्सन क हिमालय पर्वत, ख कैलाश पर्वत, गमा रहेको छ सुमेरु पर्वत र घमा रहेको छ कर्डिलेरा पर्वत। हिन्दू देवी देवताको वासस्थान भएको पर्वत भनेर कुन पर्वतलाई चिनिन्छ भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ग सुमेरु पर्वत। अगाडि हेरौँ। सहरीकरणको प्रमुख कारण के हो? तपाईँको उत्तरमा रहेको छ रोजगारीका अवसरको खोजी। सहरीकरणले कस्तो जीवनस्तरलाई बढावा दिन सक्छ? सहरीकरणले कस्तो जीवनस्तरलाई बढावा दिन सक्छ भनिएको छ। यसको सही उत्तर हुन्छ उच्च स्तरको शिक्षा र स्वास्थ्यलाई। सहरीकरणको मुख्य चुनौती के के हुन्? सहरीकरणको मुख्य चुनौती के के हुन् भनिएको छ। यसको सही उत्तरमा रहेको छ प्रदूषण र जनसङ्ख्याको अत्याधिक घनत्व। जनसङ्ख्या विस्फोट भनेको के हो? जनसङ्ख्या विस्फोट भनेको के हो भनिएको छ। यसको सही उत्तर हुन्छ जनसङ्ख्याको अत्याधिक अनियन्त्रित वृद्धि। नेपाल र तामाङ भाषाले सरकारी कामकाजको भाषाको रूपमा बागमती प्रदेशमा कहिलेदेखि मान्यता प्राप्त गर्यो? अप्सनमा रहेको छ अप्सन क विक्रमसम्म 2081 चैत्र 14 गते, ख विक्रमसम्म 2081 वैशाख 14 गते, गमा रहेको छ विक्रमसम्म 2081 वैशाख 24 गते र घमा रहेको छ विक्रमसम्म 2081 जेठ 24 गते। नेपाल र तामाङ भाषाले सरकारी कामकाजको भाषाको रूपमा बागमती प्रदेशमा कहिलेदेखि मान्यता प्राप्त गर्यो भनिएको छ। यसको सही उत्तर हुन्छ अप्सन ग विक्रमसम्म 2081 वैशाख 24 गते। पञ्चशीलको सिद्धान्त अनुमोदन गरिएको वाङडुङ सम्मेलन कहिले सम्पन्न भएको थियो? अप्सनमा रहेको छ अप्सन क सन् 1980मा, ख सन् 1955मा, ग सन् 1981मा र घमा रहेको छ सन् 1988मा। पञ्चशीलको सिद्धान्त अनुमोदन गरिएको वाङडुङ सम्मेलन कहिले सम्पन्न भएको थियो भनेको छ। तपाईँको सही उत्तर हुन्छ अप्सन ख सन् 1955मा। कन्ट्री अफ the year 2024 घोषणा हुन सफल राष्ट्र कुन हो? तपाईँको अप्सनमा रहेको छ अप्सन क बङ्गलादेश, ख डेनमार्क, ग न्युजिल्यान्ड, घमा रहेको छ Bhutan। Country of the year 2024 घोषणा हुन सफल राष्ट्र कुन हो भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन क बङ्गलादेश। जन्मदरको उच्च स्तरलाई कुन कारणले प्रोत्साहित गर्दछ? जन्मदरको उच्च स्तरलाई कुन कारणले प्रोत्साहित गर्दछ भनिएको छ। यसको सही उत्तरमा रहेको छ गरिबी पिछडिएको क्षेत्रमा शिक्षा र जागरुकताको कमी। जनसङ्ख्याको बढी वृद्धि हुँदा कुन समस्या उत्पन्न हुन्छ? जनसङ्ख्याको बढी वृद्धि हुँदा कुन समस्याको उत्पन्न हुन्छ भनिएको छ। यसको सही उत्तरमा रहेको छ रोजगारको कमी र संसाधनहरूको अभाव। जनसङ्ख्या वृद्धि दरको गणना कुन आधारमा गरिन्छ? जनसङ्ख्या वृद्धि दरको गणना कुन आधारमा गरिन्छ भनिएको छ। यसको सही उत्तर हुन्छ जन्मदर र मृत्युदर। जलवायु परिवर्तनको असरले कस्तो मौसम देखा पर्न सक्छ? महत्त्वपूर्ण प्रश्न रहेको छ। जलवायु परिवर्तनको असरले कस्तो मौसम देखा पर्न सक्छ भनिएको छ। यसको सही उत्तर हुन्छ अधिक वर्षा र तुफान। सुरक्षा परिषदको स्थायी सदस्य देशहरू कुन कुन हुन्? सुरक्षा परिषदको स्थायी सदस्य देशहरू कुन कुन हुन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ संयुक्त राज्य अमेरिका, ब्रिटेन, फ्रान्स, रुस र चीन। संयुक्त राष्ट्रसङ्घको संस्थापक सदस्यहरू कति थिए? संयुक्त राष्ट्रसङ्घको संस्थापक सदस्यहरू कति थिए भनिएको छ। यसको सही उत्तरमा हुन्छ 51। नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य कहिले बनेको? नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य कहिले बनेको भनिएको छ। यसको सही उत्तर हुन्छ सन् 1955 डिसेम्बर 14मा। संयुक्त राष्ट्रको शान्ति रक्षा मिसनको नेतृत्व गर्ने संस्था कुन हो? संयुक्त राष्ट्रको शान्ति रक्षा मिसनको नेतृत्व गर्ने संस्था कुन हो भनिएको छ। यसको सही उत्तर हुन्छ संयुक्त राष्ट्र शान्ति सेना। अगाडि हेरौँ, युको सदस्यता लिने सबैभन्दा पछिल्लो मुलुक कुन हो? तपाईँको अप्सनमा रहेको छ अप्सन क पोल्यान्ड, ख क्रोएसिया, गमा रहेको छ माल्टा र घमा रहेको छ नर्वे। युको सदस्यता लिने सबैभन्दा पछिल्लो मुलुक कुन हो भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ख क्रोएसिया। संयुक्त राष्ट्रसङ्घको सदस्यता त्याग्ने पहिलो राष्ट्र कुन हो? तपाईँको अप्सनमा रहेको छ अप्सन क उरुग्वे, ख इन्डोनेसिया, ग फिलिपिन्स, घमा रहेको छ दक्षिण अफ्रिका। संयुक्त राष्ट्रसङ्घको सदस्यता त्याग्ने पहिलो राष्ट्र कुन हो भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ख इन्डोनेसिया। नेपालको कूटनीतिक सम्बन्ध स्थापना भएको दक्षिण अमेरिकी महादेशको पहिलो राष्ट्र कुन हो? तपाईँको अप्सनमा रहेको छ अप्सन क कोलम्बिया, ख अर्जेन्टिना, ग ब्राजिल, घमा रहेको छ चिल्ली। नेपालको कूटनैतिक सम्बन्ध स्थापना भएको दक्षिण अमेरिकी महादेशको पहिलो राष्ट्र कुन हो भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ख अर्जेन्टिना। सबैभन्दा कम उमेर 17 वर्षको उमेरमा नोबेल पुरस्कार विजेता को हुन्? तपाईँको अप्सनमा रहेको छ अप्सन क मलाला युसुफ, ख अनुसुईया अन्सारी, ग कैलाश सत्यार्थी र घमा रहेको छ फ्लोरेन्स नाइटिङ्गेल। सबैभन्दा कम उमेर 17 वर्षको उमेरमा नोबेल पुरस्कार विजेता को हुन् भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन क मलाला युसुफ, जो उनी पाकिस्तानकी रहेकी छन्। आजको अन्तिम प्रश्नमा रहेको छ, नेपाली फिल्म क्षेत्रमा कहिलेदेखि बक्स अफिस प्रणाली लागू भएको हो? तपाईँको अप्सनमा रहेको छ अप्सन क विक्रमसम्म 2075 वैशाख 1 देखि, ख विक्रमसम्म 2075 जेठ 1 देखि, गमा रहेको छ विक्रमसम्म 2075 असार 1 देखि र घमा रहेको छ विक्रमसम्म 2075 साउन 1 देखि। नेपाली फिल्म क्षेत्रमा कहिलेदेखि बक्स अफिस प्रणाली लागू भएको भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन घ विक्रमसम्म 2075 साउन 1 देखि। हामीले प्रस्तुत गरेको समसामयिक जीके प्रश्न उत्तर यहाँहरूलाई कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। धन्यवाद।